दैनिक आत्मिक कार्यक्रम स्पार्क my faith.
सम्बन्ध त्याग्न तयार हुनुहोस्। जय मसीह तथा नमस्कार, म जमुना तामाङ। कार्यक्रम स्पार्क my फेथको अङ्क 28मा तपाईहरूलाई स्वागत छ। आज म अन्तर्व्यक्तिगत सम्बन्धको बारेमा केही कुरा बाँड्न चाहन्छु। विशेष गरी यो तपाईले आफ्नो नजिकका साथीहरू र सहकर्मीहरूको घेरामा कसलाई समावेश गर्ने छनौट गर्नुहुन्छ भन्ने बारेमा हो। तपाईलाई आवश्यक पर्दा आत्मिक सहयोग प्रदान गर्न तपाई कसलाई विश्वास गर्नुहुन्छ? तपाई आफ्ना योजनाहरू र गोप्य कुराहरू कोसँग साझा गर्नुहुन्छ र तपाई कोसँग गुणस्तरीय समय बिताउनुहुन्छ र सँगै सेवा गर्नुहुन्छ? हितोपदेशको पुस्तक 13 अध्यायको 20 पदमा यसरी लेखिएको छ, बुद्धिमानसँग हिँड्ने बुद्धिमान नै बन्छ, तर मूर्खहरूको सङ्गत गर्नेले नोक्सानी बोक्छ। प्रिय हो, तपाईले कोसँग नजिकको सम्बन्ध राख्न रोज्नुहुन्छ भन्ने कुरा अत्यन्तै महत्त्वपूर्ण छ। ती व्यक्तिहरूले या त तपाईलाई आत्मिक रूपमा बढ्न मद्दत गर्नेछन् र तपाईको आत्मिक लक्ष्यहरू प्राप्त गर्न मद्दत गर्नेछन्, वा तिनीहरूले तपाईको आत्मिक विकासमा बाधा पुर्याउनेछन् र तपाईको जीवनको लागि परमेश्वरको प्राथमिक उद्देश्य र इच्छा प्राप्त गर्नबाट तपाईलाई टाढा लैजानेछन्। हितोपदेशको पुस्तक 14 अध्यायको 12 पदमा यसरी लेखिएको छ, कुनै बाटो मानिसको नजरमा ठिक देखिएला, तर अन्त्यमा त्यसले मृत्युमा पुर्याउँछ। कहिलेकाहीँ हामी कसैलाई भेट्छौँ र तुरुन्तै तिनीहरूप्रति आकर्षित हुन्छौँ। हाम्रा भावनाहरूले हामीलाई नियन्त्रण गर्छन् र हामी छिट्टै हाम्रो हृदयका कुराहरू उनीहरूलाई खोल्ने निर्णय गर्छौँ। उनीहरूलाई हाम्रो जीवनको महत्त्वपूर्ण मामिलाहरू सुम्पन्छौँ। यो ठूलो गल्ती हुन सक्छ। जब सिम्सोनले दलिलासँग घनिष्ठ सम्बन्ध बनाउने छनौट गरे र उनलाई आफ्नो निजी गोप्य कुराहरू बाँडे, यसले अन्तत उनको विनाश निम्त्यायो। साथै सधैँ आफ्ना साथीहरू सावधानीपूर्वक छान्नुहोस्। हितोपदेशको पुस्तक 27 अध्यायको 17 पदमा यसरी लेखिएको छ, फलामले फलामलाई उदाए जस्तै एउटाले अर्को मानिसलाई उद्याउँछ। प्रिय हो, परमेश्वरसँगको तपाईको सम्बन्ध जति गहिरो हुँदै जान्छ, सबै पुराना साथीहरू तपाईसँग बढ्न इच्छुक हुँदैनन्। यस्तो अवस्थामा तपाईले ती पुराना सम्बन्धहरूलाई त्याग्नुपर्छ र आत्मिक रूपमा प्रगति गर्न मद्दत गर्न परमेश्वरलाई नयाँ सम्बन्धहरू दिन अनुमति दिनुपर्छ। परमेश्वरसँगको तपाईको सम्बन्ध जति गहिरो हुन्छ, तपाईले पहिलेका सम्बन्धहरूलाई त्याग्नुपर्ने र नयाँ सम्बन्धहरूसँग बदल्नुपर्ने सम्भावना त्यति नै बढी हुन्छ। यदि तपाईले छोड्नु भएन भने यसले तपाईको आत्मिक विकासलाई गम्भीर रूपमा बाधा पुर्याउनेछ, किनकि तिनीहरूले तपाईलाई आफ्नो स्तरमा तानेर लैजानेछन्। दोस्रो कोरिन्थीको पुस्तक 5 अध्यायको 17 पदमा यसरी लेखिएको छ, यसकारण कोही क्रूसमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। यसुसँग गहिरो व्यक्तिगत सम्बन्ध विकास गर्दै जाँदा तपाई पूर्णतया नयाँ व्यक्ति बन्नुहुनेछ। नयाँ व्यक्ति बन्नु भनेको पुरानो बानी, ढाँचा, सोच्ने तरिका र सम्बन्धहरूलाई त्याग्नु हो। के तपाई विगतमा बाँच्न चाहनुहुन्छ वा के तपाई भविष्यमा परमेश्वरले तपाईलाई चाहनुभएको ठाउँमा पुग्न चाहनुहुन्छ? सही सम्बन्ध हुनुले तपाईलाई परमेश्वरले तपाईलाई लैजान चाहनुभएको ठाउँमा पुग्न मद्दत गर्नेछन्। बुद्धिमानीपूर्वक छनौट गर्नुहोस्। आजको वचन सुनाइद्वारा परमेश्वरले तपाईहरूलाई आशिष दिनुभएको होस्। जय मसीह।
प्रिय श्रोता, प्रभावशाली बाइबल शिक्षक तथा आत्मिक मार्गदर्शक शौन भिक्टरद्वारा लिखित सन्देश हाम्रो आफ्नै नेपाली भाषामा सुन्नुभयो रेडियो कार्यक्रम स्पार्क my faith. मेरो विश्वासमा चमक ल्याउनुहोस्। कार्यक्रमका बारेमा तपाईको कुनै प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसका लागि फोन नम्बर 01 66 19 460, 01 66 19 460मा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, कार्यक्रम सुन्नुभएकोमा तपाईलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।